बिछोडको पीडा नसकी खप्न दशैंको बेलामा।
दशैंको समयमा पनि घर परिवारबाट छुट्टिएर हिँड्नुपर्दा कसको मन नरोला र? तर कतिले आफूलाई सम्हालेका छन् भने कतिले सकेका छैनन्। दशैंको माउले ढपक्कै छोप्दा र बुढापाकाको हातबाट टीका लगाउने दिन नजिकै आइपुग्दा देश नै छोडेर कामका लागि विदेश जानुपर्ने पीडा कसलाई दुःखदायी छैन। सिन्धुपाल्चोकी शिलामाया विका आफ्नो घरमा दशैंको रमाइलो हुँदाहुँदै पनि परिवारको लागि पैसा कमाउन वैदेशिक रोजगारको लागि कतार उड्न त्रिभुवन विमानस्थलमा बसिरहेकी छन्। दैनिक हजारौं संख्यामा बडा दशैंमा घर परिवारसँग रमाइलो गर्न आउने गर्दा आफू भने देशमा रोजगार नभएको कारण दशैंको मुखमा कतार जान बाध्य भएको बताउँछिन्। यो बेलामा घर परिवारलाई छोडेर जाँदा भावुक हुँदै आफ्नो देशमा रोजगार नहुँदाको बाध्यता हो भन्छिन्।
लागेको त छ, तैपनि बाध्यताले पनि अब भिसा लगाइसकेपछि जानै पर्छ, के गर्नु। रोजगारी छैन, काम छैन, काम पाए पनि अब राम्रो स्यालेरी पाउँदैन, त्यही भएर नै खाइन्छ।
उस्तै मनी लामाको कथा पनि देशमा रोजगार नहुँदा दशैंको मुखमा पहिलोचोटि साइप्रस जान लागेको बताउँछिन्। उनी भन्छिन्, विदेश जान खोजेको लामै समय भयो, दशैंको मुखमै भिसा लाग्यो। प्रयास गर्दा गर्दा बल्ल भिसा आयो, दशैं पर्खेर बस्ने कुरा भएन।
नरमाइलो लागिरहेको छ, लाग्न त अब के गर्नु, बाध्यतै हो नि, जानै पर्यो। अब भिसा आएपछि पढाइ राम्रो नराम्रो नै होइन, अब रोजगारी नहुने पनि होइन, होइन अब आफूले भने जस्तो नभएर मात्र हो।
छोरी विदाई गर्न आएकी आमा आँखाभरि आँसु बनाएर छोरी विमानस्थल पुर्याउन आएको बताउँछिन्।
सब एकदम खल्लो भइरहेको छ, नरमाइलो। अब यही बेलामा भिसा लाग्यो उसको। अब।
मनी र शिलामाया मात्रै होइन, राजेन्द्र रोन पनि दशैंको मुखमा विदेश जाँदैछन्। उनी पहिला कतारमा बसेर आएर साउदी अरबको लागि आवेदन गरेका थिए। दशैंको मुखमा नै भिसा लागेपछि उनी घर परिवारलाई छोडेर जान दुःख लागेको बताउँछन्। उनी दशैंको टीका जमरा लगाउने समयमा विदाईको टीका लगाएर घरबाट काठमाडौँ आएका छन्। उनलाई पनि दशैंका बेला घर छोडेर हिँड्नु परेकोमा दुःख लागिरहेको छ। नरमाइलो लागिरहेको छ, तर के गर्नु, आफ्नो कर्म हो, जानै पर्छ।
नर्मल त फिल भइहाल्छ होइन र, त्यही पनि अब चाहिँ के अब नेपालमा चाहिँ रोजगार छैन भने जस्तो पनि पाएको छैन होइन, त्यही भएर बाहिर जानु लाग्यो। त्यो त फिलिङ भइहाल्छ नि, सबैले चाहिँ लगेजहरू गुड्काएर चाहिँ नेपाल आउनु लागेको छ, आएको छ होइन। अब हामी चाहिँ अब लगेज लिएर विदेश जानु लाग्यो।
अध्यागमन विभागका अनुसार सेप्टेम्बरमा मात्र 95,440 नेपाली बाहिरिएका छन्। 1,28,275 जना फर्किएका छन्। अक्टोबरमा 15,400 नेपालबाट बाहिरिएका छन् भने 19,791 नेपाल फर्किएका छन्।
सेप्टेम्बरमा हाम्रो नेपालीहरू चाहिँ 95,440 नेपालीहरू चाहिँ यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको र 1,28,275 नेपालीहरू नेपालभित्र प्रवेश गरेको तथ्याङ्क छ। अब यो अक्टोबरको आजसम्मको हेर्ने हो भने तपाईँको चाहिँ 15,008 जना चाहिँ नेपालबाट बाहिरिएको।
अहिले बडा दशैंका लागि घर फर्किने घुइँचो छ, साथै विदेशी न लाइन बस्ने पनि उत्तिकै छन्। प्रदेशबाट फर्केकाहरूको अनुहारमा उत्साह र उमङ्ग देखिन्छ भने विदेशी न लागेकाहरूको अनुहार निराश देखिन्छ। विमानस्थलको आगमनतर्फको भागमा मिलनको खुसी छाइरहँदा प्रस्थानतर्फको भागमा वियोगको अनुधारा बगिरहेको छ। आफन्तलाई विमानस्थलसम्म विदाई गर्न आइपुगेकाहरू आफूलाई सम्हाल्न नसकेर भक्कानिएका देखिन्छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।